भिडियो। है, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले चाहिँ धेरै समय पछाडि मुकबाङ भिडियो ल्याएर आएको छु। अनि त्यो पनि गिलो चटपट। अनि त्यसपछि कस्तो मलाई चाहिँ यति धेरै खानु मन परिरहेछ कि धेरै दिन पछाडि खाएको नि त। अनि त्यसपछि रहेको छ यो चाहिँ मेरो आफै बनाएको चपस्टिक हो है। अनि त्यसपछि रहेको छ यहाँनिर एउटा गजबको पिरो। मलाई त अहिले नै खङखङ लागिसक्यो साथीहरू। धेरै भयो क्यामेरा सेट गर्दा मिलाउँदा पनि मिलेन, अनि जस्तो हुन्छ त्यस्तै बनाइदिएको मैले चाहिँ। अनि यहाँनिर छ काँक्रा, अनि एक दुईवटा अङ्गुर छ। अनि मैले चाहिँ पिउनको लागि चाहिँ फ्रुटी छ। कोक धेरै खाएर होला घाँटी अझै पनि उयो भइरहेछ। अब चाहिँ ढिलो नगरी म चाहिँ चटपटेबाट स्टार्ट गर्छु है त। My God. गिलो चटपट साथीहरू, धेरै समय पछाडि। दामी दामी साथीहरू, यति मिठो भएको छ कि कुरै नगरौँ। एक भाँडा छ, कति खान सक्छु ल। मलाई चाहिँ यसो चपस्टिकले ट्राई गरौँ भनेर नि, त्यो पनि आफै घरमा बनाएको चपस्टिक हो कि, दामी छ। दामी दामी। साग भर्खर निक्लेको हो कि, तितो तितो भएर। दामी। हतारमा के खाइछ हो, मैले चाहिँ यो मजाले मिक्सै गरेको छैन क्या, सेलुन छ क्या। अनि क्यामेरा सेट गर्नु नै 1 घन्टा लाग्यो होला झन्डै। 1 घन्टा चाहिँ नभए पनि 15 मिनट चाहिँ लाग्यो। यस्तो मैले एउटा यहाँनिर राख्नै बिर्सेको छु खोर्सानी। अमिलो अमिलो पिरो चट्ट लगाएर चस्स चटपटे। जसले चाहिँ नि जे जे चाहिँ धेरै मन पराउँछ नि त्यही चाहिँ खानु नहुने रहेछ क्या, खानु नपाउने खालको रोग लाग्दो रहेछ। एक्लै भएपछि त के बुलुङ बुलुङ हुँदो रहेछ। चपस्टिक चाहिँ यहाँ राखेँ ल मैले। अनि यो चाहिँ गजबको पिरो एउटा, धेरै खानु हुँदैन नि त, चटपटे नै यति भइसक्यो। यो त जातै गजबको पिरो हो, त्यही भएर लास्टै पिरो। एउटाको चुपले नै तिनी निनी पार्छ साथीहरू। चटपटसँग खान्छु ल, लास्टै पिरो। साथीहरू देख्नु सक्नुहुन्छ गिलो खाइ ल। लोकल आफ्नै घरको अर्ग्यानिक। मैले योगाबाट निक्लिएदेखि खाएको छैन क्या, यति क्रेभिङ भएको कि आम्मामा, कुरै नगर्नु साथीहरू। मुकबाङ चाहिँ गर्नु मनपर्छ है साथीहरू, तर के गर्नु, नखानुपर्ने चिजहरू हुन्छ। धेरै धेरै समय पछाडि खाएको। लास्टमा यो देख्न सक्नुहुन्छ पसिना। साथीहरू, मम्मी ह्याङ्की ल्याउँछ है। मैले डल्ले खोर्सानी पो त हो। यो पनि लोकल आफ्नै बारीमा फलेको काँक्रो, कलिलो छ एकदमै। वास्तवमा यो कलिलो कलिलो काँक्रा टिप्नुको रिजन चाहिँ के हो भने नि साथीहरू, आफूले यत्रो यत्रो थियो, चिचिला लागेको थियो, अनि चिचिला जस्ट यत्रो यत्रो अनि भएको थियो। अनि एक दिन पछाडि अलिक ठुलो बनाएर टिप्नु पऱ्यो भनेर भनेको कि लास्टमा त भोलि पर्सि हेरेको त चोरिदिइसकेको रहेछ क्या। त्यही भएर अरूले खानुभन्दा आफै खानु बेस्ट। धेरै डिस्टर्ब भइरहेको छ उताबाट आवाज आइरहेको। आँटै आउँदैन एकचोटि पिरो भएपछि। खानुमा के के रहेको छ त्यो पनि भनिनँ मैले त, यति खानु मन परिरहेको थियो कि त्यही भएर गम के गम खाइदिएको। यो चटपट एक भाँडा थियो, खत्तम भयो। देख्न सक्नुहुन्छ, म चाहिँ मेरो कोठामा बसेर पुरा मुकबाङ गरिरहेको छु। अङ्गुर। तर साथीहरू, यो अहिलेको अङ्गुरहरू छ नि एकदम अमिलो हुन्छ क्या। कोरियनहरूले त कति मजाले खान्छ त हौ, मलाई त आउनु आउँछ अलिअलि। आफै बनाएको कि यो सानो भयो। कति साह्रो नाटक गरेको होला भन्नुहुन्छ है फेरि। ट्राई गर्नुपर्छ ल। लास्ट टाइम। पेट टन्नु भयो साथीहरू। एक्लै त कि सुरुमा स्टार्टिङ गर्नु भिडियो एक्लै त लाज ए अप्ठ्यारो हुँदो रहेछ। मुकबाङ भिडियो चाहिँ। यति मिठो छ कि साथीहरू अकबरे। गिलो चटपटेमा काँचो खोर्सानी टोकेर खानुको छुट्टै मजा। त्यसमा पनि अकबरे। भोक लागेर होला सायद साथीहरू, म त एक भाँडा खत्तम गर्न आँटेँ।
भोक लाग्दा पनि कि कुनै चटपटे पसल गयो भने चाहिँ म चाहिँ दुई सोली चाहिँ खाइसक्छु। दुई सोली नखाइ त हुँदैन मलाई। एकदम डिस्टर्ब आइरहेको क्या यताको आन्टी फोनमा बोल्दै हुनुहुँदो रहेछ। तिनवटा डल्ले खोर्सानीमा। यो गजबको चाउचाउ चाहिँ छिटो खाइसकौँ मलाई। गजबको पिरो चाउचाउ। मलाई सुरु सुरुमा निक्लिँदा चाहिँ यस्तो सागहरू एकदम मनपर्छ क्या, अलिक पछि चाहिँ लास्टै आउनुहुन्छ।
बरु छोरो जन्मिनु छोरी जन्मेपछि भने राम्ररी हो कि हो। छोरी जन्मेकी तिमी राम्ररी हो कि होला, अब छोरो जन्मियो।
साथीहरू, मैले चाहिँ गजबको पिरो चाहिँ फिनिस गरिसकेँ। पुरा मासेको जस्तो हुन्छ म जङ्क फुड बेसी भयो भने। काँक्रा खानुहुन्छ भने आउनु होला।
डर खाएर आइछ अरे त्यतिकै। फ्यान चलिरहेको रहेछ।
हा पिरो भयो लास्टै।
मेरो आवाज मात्रै सुनिन्छ, क्यामेरा खोल्नु
यो चाहिँ पुरा बाक्लो खालको लिक्विड हुन्छ है। आमामा।
देख्छस् मेरो फोटो? कालो देखिन्छ, क्यामेरा देखिन्छ। कता स्टाइल गरेको क्या?